धन्यवाद।
आज हामीलाई यो नेपाल सरकारले 25 जना भन्दा बढी सभा सम्मेलन भेला हुन नपाइने भनेर जुन उर्दी जारी गरेको छ, हामीलाई पनि घरमा सुतेर बस्न मन थियो, हामीलाई पनि सेल्फ क्वारेन्टाइनमा बस्न मन थियो, तर पनि आज विविध कारणले हामी यस रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्दैछौँ। र म धेरै भूमिका नबाँधिकन र साथीहरूलाई यो प्रेस विज्ञप्ति पत्रकार मित्रहरूको हात हातमा पुर्याइदिन पनि अनुरोध गर्दै म यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। भाडावाला सरोकार समाज नेपाल, कुपन्डोल, ललितपुर। प्रेस विज्ञप्ति मिति 2076 चैत 9। आदरणीय पत्रकार मित्रहरू, आज विश्व कोरोना भाइरस कोभिड-19बाट प्रताडित भइरहेको यहाँहरूलाई सर्वविदितै छ। लगभग 12,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु समेत भइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूबाट सुन्न आएअनुसार 4 जना नेपाली यसबाट सङ्क्रमित भएको भन्ने छ। एकजना नेपालमै उपचार भई घर फर्केको र अन्य विदेशमा सङ्क्रमित रहेको सुन्ने अनुसार र एकजनाको मृत्यु समेत भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै गरी यहाँहरूको सञ्चार माध्यमबाट सुनेअनुसार कतार लगायत विभिन्न मुलुकहरूमा कोरोना सङ्क्रमित भएको पनि सुन्नमा आएको छ र सम्पूर्ण सङ्क्रमित दाजुभाइ तथा दिदीबहिनीहरूलाई पूर्ण स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। चीनको वुहान सहरबाट आज विश्वको 186 भन्दा बढी मुलुकहरूमा द्रुत गतिमा फैलिरहेको कोभिड-19 नेपालमा पनि ठूलो खतराको सूचीमा रहेको छ। विश्वभरि 3 लाख भन्दा बढी सङ्क्रमित भइसकेकाले हामीले सजगता अपनाउनु अपरिहार्य छ। त्यसको लागि हामीले सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, व्यवसायी, राजनीतिकर्मी तथा सरकारले आफ्नो तहतर्फबाट सहयोग गर्न पनि हामी विनम्र अनुरोध गर्दछौँ। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी पनि सजग र संवेदनशील हुनुपर्छ नै भन्ने ठान्दछौँ। त्यसै गरी 30,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू पनि तयारी अवस्थामा रहेको सुन्नमा आएको छ। त्यसलाई हामी स्वागत योग्य नै ठान्दछौँ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै हाम्रो मूल मन्त्र हो। त्यसैले यसको लागि पूर्ण रूपमा तपाईँ हामी सबै सतर्क र सावधान रहनु पर्दछ नै। विश्वलाई नै सखा पार्न आँटेको मानव सभ्यता नै खतरामा पर्ने पो हो कि भन्ने हामीमा शङ्का उब्जिएको छ। सम्पूर्ण नेपाली त्रसित र सशङ्कित छौँ। व्यापार व्यवसाय चौपट छ। उद्योग कल कारखाना तथा स्कुल कलेज बन्द छन्। व्यापार व्यवसाय नभएपछि आम्दानीको स्रोत ठप्प हुने नै भयो। उपत्यका बाहिर जाने गइसकेका छन् भने बस्नेहरूलाई नुन, तेल, चामल र ग्यासको जो कसरी गर्ने धौधौ छ। मानिसहरूलाई धन सम्पत्ति भन्दा पनि आफ्नो ज्यान प्यारो हुन्छ। त्यसैले घरधनीले घर बहाल, ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज र स्कुल तथा कलेजले फी मिना गर्ने व्यवस्था मिलाउन नेपाल सरकार समक्ष भाडावाला सरोकार समाज अथवा हामी हार्दिक अनुरोध गर्दछौँ। 2072 सालमा पनि हामीले ठुलो सङ्कट भोगेर आएको यहाँहरूमाझ सर्वविदितै छ। उक्त बेला पनि भाडावाला सरोकार समाज नेपालले सकेको सहयोग गरेकै हो। आज फेरि कोरोना सङ्क्रमणको कारण सङ्कट पैदा भएको छ। यस सङ्कटको घडीमा हाम्रो सङ्गठनले यथाशक्य सहयोग गर्ने सरकारवाला सबैमा हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू: कोरोनाको प्रभाव अन्त नभउन्जेलसम्मको घर भाडा मिना गरियोस्, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना गरियोस्, स्कुल तथा कलेजको फी मिना गरियोस्, आपतकालीन अवस्थामा कालोबजारी तथा भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा कारवाही गरियोस्, अत्यावश्यक वस्तुहरूको सरल र सहज रूपमा उपलब्ध हुने वातावरण मिलाइयोस्, भाडावाला आयोग गठन गरियोस्, वैज्ञानिक भाडा दर लागू गरियोस्, आकाश हाम्रो छाना, धरती हाम्रो घर, सुख दुःखमा साथ दिने भाडावाला सरोकार। धन्यवाद।
भर्खरै म यहाँ आउँदा आउँदै म अलिक ढिला भएँ। ढिला किन भएँ भन्दाखेरि आजदेखि मैले एउटा पसल बन्द गर्दैछु। मेरो एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्ट बन्द गरेँ र आज त्यो बन्द गर्ने क्रममा 9 जना कर्मचारीहरू छ, उनीहरू सबैलाई फर्किनको लागि खर्च दिएर पसल बन्द गरेर आएँ। अब यो कोरोनाले कति दिन त्यो पसल बन्द गर्नुपर्ने स्थिति रहन्छ त्यो मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ यो छिटो समाधान हुन्छ होला भन्ने मैले आशा लिएको छु। र यो कोरोना भाइरसबाट सङ्क्रमित विश्वलाई सकभर छिटोभन्दा छिटो समाधानतिर उन्मुख हुन सकोस् भनेर म कामना पनि गर्न चाहन्छु। र आजसम्म नेपालमा कोही पनि कोरोनाले प्रभावित भएको छैन भन्ने जुन सूचना समाचार हामीले सुनिरहेको छ, यो निरन्तर गइरहोस् भन्ने पनि म आशा गर्न चाहन्छु। र खास गरेर यो विश्वभरलाई नै आतङ्कित पार्ने किसिमले आएको जुन कोरोना भाइरस छ, यसले हाम्रो नेपाललाई पनि सङ्क्रमणको दिशातिर लगिरहेको हामी सबैले अनुभव गरिरहेका छौँ। किन भन्दाखेरि हाम्रो देशको उत्तरतिरबाट यो कोरोना भाइरसको सङ्क्रमण सुरु भयो, अब चाहिँ दक्षिणतिरबाट पनि यसको सङ्क्रमण विस्तार हुँदैछ भन्दाखेरि यो बिचको ठाउँ दुईटा तरुल बिचको के दुईटा ढुङ्गा बिचको तरुल भनेर जुन भन्ने गरिन्थ्यो, आज हामी त्यो बिचमा बसेर यो समस्यासँग कसरी जुझ्ने भनेर हामी चाहिँ प्रयास गर्दैछौँ। त्यसको लागि विभिन्न किसिमले मेहनत पनि गर्दैछौँ। यो बिचमा म एकजना खुद्रा व्यापारी पनि भएको कारणले गर्दाखेरि अहिले तत्कालै पनि धेरै किसिमको समस्याहरू मैले देखिरहेको छु। भाडाले गर्दाखेरि हुने समस्या अहिले आइसकेको छ, धेरै कुराहरू उठिसकेका छ, हामीमध्ये धेरैले अनुभव पनि गरिसकेका छौँ। जस्तो कि म आफैले अनुभव गरेको कुरा मैले भनिहालेँ। भर्खरै एउटा पसल बन्द गरेर आएँ जसको म महिनाको 30,000 बहाल तिर्छु। अब 3 महिना यदि कोरोना भाइरसले मेरो पसल बन्द गर्नु पर्यो भने 90,000 मेरो घाटा हुन्छ। त्यस्तै मेरो स्टाफहरू छ, जो स्टाफहरूलाई मैले आज बिदा दिएर पठाएँ, बिदा दिएर पठाए तापनि मैले उनीहरूलाई सायद केही खर्च दिनुपर्ने अवस्था निश्चित रूपमा आउँछ। भन्दाखेरि के नभए पनि यो 2-3 महिना यो लम्बियो भने 1.5 लाखभन्दा बढी मैले नोक्सान भोग्छु होला। र यो म एकजना व्यक्तिको समस्या यस्तो छ भन्दाखेरि अब देशैभरि यो समस्या आएको छ भन्दाखेरि यति धेरै व्यवसायीहरू जसले पसल थापेर बसेका छन्, उनीहरूको पसल बन्द गर्नुपर्ने स्थिति छ भन्दाखेरि ती सबै व्यवसायीहरूले अब आउने दिनमा उसले बहाल कसरी तिर्न सक्छ होला भन्दाखेरि निश्चितै रूपमा उनीहरूलाई गाह्रो हुन्छ। र यो भन्दै गर्दाखेरि फेरि मलाई के पनि लाग्छ भन्दाखेरि कतिपय घरधनीहरू फेरि घर बहालमै राखेर मात्रै परिवार चलाएर बसेका पनि हुन्छन्। हामीले बहालै तिर्दिन भन्दाखेरि पनि फेरि उनीहरूलाई कस्तो समस्या होला त्यो पनि एउटा सोच्नुपर्ने अवस्था चाहिँ छ। यस्तै समस्या जुन चाहिँ दुई पक्षलाई नै हुने खालका समस्याहरू आउँछ, त्यो बेला सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्तो बेला सरकारले केही निर्णय गरिदिनु पर्ने अवस्था आउँछ, सरकारले मध्यस्थता गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यो बेला सायद भाडालाई चाहिँ केही सहुलियत गर्नलाई सरकारले निर्देशन दिनुपर्ने अवस्था आउन सक्दछ भने चाहिँ कतिपय व्यवसायीहरू जसले चाहिँ व्यवसाय गर्न नपाएर ऊ धेरै नोक्सानमा जान सक्छ, त्यस्तो समयमा सरकारले उनीहरूको लागि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने अवस्था पनि आउन सक्दछ होला। केही समय अगाडि हामी सबैले सुनेको समाचार हो, एउटा धान जुनको बिउ चाहिँ खराब परेर धान चाहिँ फलेन भन्दाखेरि कृषकहरूको धेरै नोक्सान भयो। त्यो बेला हामी सबैलाई थाहा छ सरकारले ती नोक्सानमा परेका कृषकहरूलाई क्षतिपूर्ति दिएको थियो। उनीहरूको चाहिँ खेतमा जति धान रोपिया छ त्यसको अनुपातमा उनीहरूलाई क्षतिपूर्ति दिएको हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा मलाई के लाग्दछ भन्दाखेरि सरकार होइन प्रधानमन्त्री राहत कोष भनेर अरबौँ रुपियाँ त्यहाँ थुपारेर राखेको छ। सरकार आफैले पनि यस्तो विपदको लागि भनेर कैयन पैसाहरू जम्मा गरेर राखेका हुन्छन् भने त्यस्तो खालको समस्याका बेला सरकारले आफूसँग भएको कोषबाट सहयोग गर्ने बाटा पनि बनाउनु पर्दछ जस्तो मलाई लाग्दछ। हिजो मात्रै मैले समाचार सुनेर बसेका थिएँ, दिल्लीको चाहिँ मुख्यमन्त्री केजरीवाल होइन, उसले भनिरहेको थियो कि यो समयमा समस्या समाधानको लागि उसले सरकारको तर्फबाट के के गर्दैछ भन्दाखेरि कतिपय अशक्तहरूको लागि भत्ता डबल दिने, जसको चाहिँ रेगुलर आय हुँदैन त्यस्तोको लागि उनीहरूले चाहिँ सहयोग गर्ने, सरकारले कतिपय स्कुललाई सहयोग गर्ने, कति हस्पिटललाई सहयोग गर्ने, त्यस्तो खालको सरकारले योजनाहरू ल्याइराखेको हुँदो रहेछ। कतिपय व्यवसायीहरू जसको व्यवसाय यो समयमा चाहिँ खत्तम हुन सक्छ, उनीहरू नोक्सानमा जान सक्छ, उनीहरूको संरक्षणको लागि पनि सरकारले टेवा दिने खालका कुराहरू उनीहरू सुनाइरहेको छ भने मलाई लाग्दछ हाम्रो देशमा पनि यो बेला सरकारले सबै क्षेत्रलाई कुन कुन खालका समस्याहरू भोग्न जनताहरू बाध्य छन् उनीहरूलाई सोही अनुरूपको समस्या समाधानमा सरकारले टेवा दिनु पर्दछ भन्ने मलाई लाग्दछ। निश्चित रूपमा गर्छ भनेर मैले विश्वास पनि गरेका छौँ। र खास गरेर अहिले जुन खालको चाहिँ कोरोना भाइरसको सङ्क्रमणको डरले धेरै मानिसहरू काठमाडौँबाट बाहिर घर घर गइसकेका छन्, गाउँ गाउँ गएका छन् र अहिले पनि कतिपय पसलहरू बाटोमा आउँदाखेरि बन्द भएको मैले देखेका छु। त्यसको अर्थ के हो भन्दाखेरि उनीहरू आफ्नो व्यवसाय बन्द गर्न साथै उनीहरूको चाहिँ आम्दानी त भएन अब, तर उनीहरूले बहाल तिर्नुपर्ने वा उनीहरूले ब्याङ्कमा चाहिँ ऋण लिएर व्यवसाय गरेको रहेछ भने ब्याङ्कलाई चाहिँ निरन्तर रूपमा ब्याज तिरिरहनु पर्ने, उनीहरूले तिर्नुपर्ने महिना महिनामा तिर्नुपर्ने इन्स्टलमेन्टहरू तिरिरहनु पर्ने, यो खालको परिस्थितिले मलाई डर के लागेको छ भन्दाखेरि धेरै व्यवसायीहरू अब आफ्नो व्यवसायबाट विस्थापित पनि हुन सक्ने खतरा चाहिँ छ। तर यस्तो अवस्थामा यो हुन नदिनको लागि मलाई के लागेको छ भन्दाखेरि सरकारले यो बेला एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। खास गरेर व्यवसायीहरूको संस्थाले पनि पटक पटक राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध गरिसकेका छ, अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गरिसकेका छ कि कमसेकम जसले पनि व्यवसाय गर्नलाई ऋण लिएर व्यवसाय गरेका छन् उनीहरूको चाहिँ ब्याज दरमा सहुलियत प्रदान गर्ने काम होस्, उनीहरूले तिर्नुपर्ने इन्स्टलमेन्ट कमसेकम पनि 3 महिनासम्म चाहिँ उनीहरूलाई राहत दियोस्, 3 महिनापछि मात्रै तिरी पुग्ने खालको वातावरण बनाइदियोस् भन्ने कुराहरू उठाएको छ। सबै कुरा मिलानै गरिदियोस् भन्ने व्यवसायहरूले पनि माग गरेका चाहिँ छैन, तर उनीहरूलाई चाहिँ के त भन्दाखेरि सहज गर्ने वातावरण मात्रै बनाइदियोस् भन्ने चाहिँ आग्रह चाहिँ गरिएको छ। किन भन्दाखेरि यो जुन खालको समस्या आएको छ यो व्यवसायलाई मात्रै आएको होइन, घरमा बाहरमा बस्नेलाई मात्रै आएको होइन, घर धनीलाई मात्रै आएको होइन, सबैलाई आएको यो समस्या भएकै कारणले गर्दाखेरि सबै मिलेर यो कोरोना भाइरसको सङ्क्रमण विरुद्ध हामी एकजुट भएर लड्नुपर्ने अवस्था छ। त्यही कारण सबैलाई जो जो जहाँ छन् उनीहरू सबैलाई आफ्नो ठाउँमा सहज हुने खालको वातावरण, उनीहरू सबैले यो आन्दोलन भनौँ न एक किसिमले कोरोना विरुद्धको आन्दोलनमा सबै एकजुट भएर अगाडि बढ्न सक्ने वातावरण बनाइदियोस् भन्ने चाहिँ म सरकारलाई आग्रह गर्न चाहन्छु। हस्, यति नै भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। निश्चित रूपमा बाहरमा बस्नेहरूलाई निकै मर्का परिरहेको छ, त्यो सवालमा हामी सबै मिलेर उनीहरूलाई सहयोग गर्ने वातावरण बनाऊ। अघि ऋषिजीले कुरा उठाइहाल्नुभयो, म आफै पनि यहाँबाट के वचन दिन चाहन्छु भन्दाखेरि मेरो पनि एउटा घरमा एउटा परिवार बाहरमा बसेको छु, म उनीहरूसँग सोध्छु उनीहरूलाई साँच्चै मर्का परेकै रहेछ भने म उनीहरूलाई कोरोना भाइरसले सताउन्जेल उनीहरूलाई बहाल मिला गरिदिन्छु। हस्, धन्यवाद।
आज देशमा यत्रो विकराल रूप लिइरहेछ, त्यसैले स्वास्थ्यमा काम गर्ने एकजना व्यक्तिको पनि प्रतिनिधित्व गरौँ भनेर मलाई बोलाएको हुनसक्छ, होइन। सर्वप्रथम त मेरो यो भाडावाला सरोकार समाजले राखेका यी 5-7वटा कुराहरू जुन छन्, 7वटा विषय म मेरो सङ्घ स्वास्थ्य विज्ञान व्यवसायी सङ्घको पनि एकबद्धता जनाउन चाहन्छु र सरकारले यसतर्फ गम्भीर रूपले ध्यान दियोस् र यो समाजसँग बसेर चाहिँ छलफल गरोस्। उहाँले एउटा चाहिँ दुईटा मागहरू गम्भीर उठाउनु भएको छ। एउटा भाडावाल आयोग गठन गरियोस् र वैज्ञानिक भाडा दर कायम गरियोस्। यो चाहिँ हामीले यतिकै भनेर कसैको भाडा, कसैको घर, कसैको के होइन, त्यसका अघि एकजना साथीले पनि उठाउनुभयो, घरका भाडा, बिजुली, पानी, टेलिफोन, फोहोर मैला आदि इत्यादि, बाटोघाटो यी सबै जोडिएको हुनाले त्योसँग कुरा रिलेटेड कुराहरू पनि हुन्छन् र स्वास्थ्यको कुरा मैले गर्नुपर्छ, अरू कुराहरू अरू विषयमा अरू साथीहरूले गर्नुहुन्छ। यो कोभिड-19 भन्ने जुन अहिले तपाईँ हामीमा प्रचलित छ, यो कोरोना भाइरल डिजिज 2019मा यो सुरु भएको हुनाले यसको नामै अहिले सर्टकटमा हामीले त्यसरी सुनिरहेछौँ, सबैलाई थाहा भएकै कुरा हो। र यो वुहानबाट सुरु भयो। वुहान हुबे प्रोभिन्सको चाहिँ क्यापिटल हो र त्यहाँ यही भएर झन्डै 90 डेज हुन लाग्यो। डिसेम्बरको लगभग दोस्रो तेस्रो सातातिर त्यो देखा परेर अहिले आयो, होइन। अब त्यहाँ चाहिँ एक किसिमको त्यो सरकारको बारेमा हामी सबैलाई थाहा छ कि त्यहाँ एउटा कम्युनिजमको सरकार छ, कम्युनिस्ट सरकार छ, कि त्यहाँ चुनाव भएको तपाईँ हामीले कहिल्यै देखेको छैनौँ। त्यहाँ चाहिँ आर्मी, प्रहरी, प्रशासन एकैछिनमा परिचालन हुन्छ। त्यहाँ कोही कसैले आफ्ना कुराहरू चाहिँ मानव अधिकारका कुरा यस्ता पत्रकार त्यहाँ कहीँ तपाईँहरूले हामीले, म पनि 15 वर्षदेखि त्यो चाइना गएको छु, कुनै दिन कहीँ पत्रकार सम्मेलन गरेको व्यक्ति विशेषले थाहा छैन मलाई। यो यस्तो अर्गनाइजरहरूले कहीँ गएर कुनै सभा हलमा पत्रकार सम्मेलन गरेको मलाई थाहा छैन। त्यो सरकारको इजाजत दिनुपर्छ। सीसीटिभी भन्ने 4-5वटा चाहिँ तपाईँको मिडियाहरू छन्, त्योभन्दा बाहिर तपाईँ जाँदैन। त्यहाँ फेसबुक चल्दैन, गुगल चल्दैन, ट्विटर चल्दैन, भाइबर चल्दैन, होइन। त्यसरी राज्य नियन्त्रण गरेर गर्दा त उहाँहरूलाई 90 दिन लागिरहेछ भने हाम्रो जस्तो खुला सिमाना जहाँ उत्तरपट्टिको बोर्डर पनि खुलै छ अनि यतापट्टि दक्षिण त झन् 1400 किलोमिटर हाम्रो खुला छ र त्यस्तो अवस्थामा हामी बसिरहेछौँ। अब भगवान्को कृपाले नै भनौँ अहिलेसम्म अघि ऋषिजीले भन्नुभयो एउटा पनि केसहरू त्यसरी चाहिँ औपचारिक रूपले आएको छैन, तर हामीमा चारैतिरबाट चाहिँ वर्ल्ड विश्व ब्याङ्कले भन्छ, के अरे WHO world health अर्गनाइजेसनले भनिरहेछन्, युनिसेफहरूले भन्छन्, स्वास्थ्यसँग निकाय भन्छन्, यहाँ आयो भने भयावह स्थिति आउँछ। इटाली जस्तो मुलुक हाम्रै जस्तै अवस्थामा थियो, आजभन्दा 20-21 दिन अगाडि हामी जस्तै थियो, सिनेमा हल पनि जान्थे, हल होटल पनि जान्थे, ट्रान्सपोर्ट पनि भइरहेको थियो, थिएटरहरू पनि चलिरहेको थियो, डिस्कोहरू चलिरहेको थियो। त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ ढुक्क थियो। तर चाहिँ अचानक यस्तो बढ्यो कि तपाईँको चाहिँ रात दुना दिन दुना रात चौगुना बढ्यो। र हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ भेन्टिलेटर, यो कोरोना भाइरस हुन त त्यसको विज्ञहरूले भन्नुहुन्छ, हामी स्वास्थ्यमा काम गरेकोले भन्छौँ, यसको अन्तिम असर भनेको फोक्सोलाई मार्ने, फोक्सो यसलाई खतम पार्ने हो। त्यो शरीरको विभिन्न अङ्गहरूमा जाँदै जाँदै लास्टमा फोक्सोमा जान्छ, त्यसैले यसको निमोनिया हुन्छ भन्छ। निमोनिया भनेको फोक्सोलाई असर गर्ने हो र फोक्सोलाई बचाउनलाई भेन्टिलेटर चाहिन्छ, कृत्रिम श्वास प्रश्वास दिन। हाम्रो आइसियुको अवस्था साथीहरूलाई पत्रकारलाई कतिको थाहा छ, देशमा धेरै कम आइसियु बेडहरू, नर्मल अवस्थामा पनि आइसियु नपाएर विभिन्न नेताहरूकोमा चाहिँ यो स्वास्थ्य क्षेत्रका लिडरहरू भनौँ न, डाइरेक्टर, डिजी, स्वास्थ्य मन्त्रीहरूको सोच लाउनु पर्ने अवस्था छ, आइसियु पाइँदैन। र त्यो व्यवस्थामा आयो भने लाखौँ हजारौँको सङ्ख्यामा आइसियु चाहियो, पाइँदैन। त्यसले गर्दाखेरि यो सरकारलाई अत्याएको, हामीलाई अत्याएको त होइन, मान्छेलाई नअत्याउनु त भन्छ, तर सतर्कता एकदमै रहनुपर्छ। र कतिले भन्छन् एकैचोटि यो मसरुमिङ टाइपले यो बिउहरू जस्तो दानाका बिउ चाहिँ बोटभित्र छ नि, त्यो फुटेर माथि आएको छैन होइन, तर छ यहाँ। किन छ भने तपाईँको हामी यता छ, इन्डियामा छ, चाइनामा छ, हामी कसरी छैनौँ? तर यहाँ केही न केही शक्तिले हाम्रो इम्युनिटी पावरले गर्दाखेरि हामीले यसलाई चाहिँ यसलाई प्रस्फुटन हुन दिएको छैन, यसलाई नियन्त्रण गरिराखेका छौँ। र अहिले राज्यको तयारीको अवस्था हेर्नु भने व्यवसायी मैले भएका केही सामानहरू, यो तपाईँ हामीले लाउने मास्क अहिले बजारमा कालाबजारी गरे र भनेर धमाधम व्यवसायले पक्रिँदैछ। मैले पनि इम्पोर्ट गरेको थिएँ, झन्डै 20 लाख मेरो पालामा 2 महिना 1.5 महिना अगाडि सकियो होला। हामीले 1 रुपियाँ 20 पैसा गोटाको जो रेगुलर छ त्यसरी दियौँ। पछि त्यो सामान चाहिँ केहीले कृत्रिम अभाव पनि गरे। तर अहिले चाहिँ आएर तपाईँको चाइनामा तपाईँले सोध्नुभयो भने 0.25 लास्ट रेट छ, त्यो भनेको 35 पैसा, अनि यहाँ आउँदा 40 45, बेच्दाखेरि 50 रुपियाँ, 50 रुपियाँ तपाईँको चाहिँ झन्डै झन्डै बेच्न पर्छ, 40 रुपियाँ ल्यान्डिङ आउँछ यो मास्कहरू अहिले जति लगाइरहनु भएको छ। अब त्यसलाई कालोबजारी भन्छ सरकार, कालोबजारी भन्यो। अब उनीहरूसँग त्यसको चाहिँ खरिद मूल्य हेरे पनि हुने नि। अब त्यस पछाडि तपाईँको इन्फ्रारेड थर्मोमिटर जसले अहिले नन टच पनि भन्छ, त्यो ल्याउने हामीसँग केही थियो, हामीले चाहिँ बाँड्यौँ। तपाईँले विभिन्न मिडियाहरूमा देख्नुभयो होला, हामीले स्वास्थ्य निकायहरूमा मन्त्रालयमा आफूसँग भएको बाँड्यौँ। अरू ल्याउन खोज्दाखेरि अब आजदेखि तपाईँको पुरै कन्ट्री ल्यान्डलक भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब लकडाउन भयो, अब आजदेखि सामान आउँदैन, हाम्रो करोडौँको सामान चाहिँ ब्याङ्कमा बसिरहेछ, त्यो दिन पनि सकिँदैन। अब राज्य लाग्यो भने त तपाईँको तुरुन्तै हुने कुरा छ। राज्य लागेर त 175 जना विद्यार्थी र चाहिँ त्यहाँका चाइनामा बस्ने नेपालीलाई आफ्नो जेट बोइङ पठाएर पनि लिएर आयो, त्यसरी कार्गो ल्याउन पनि सक्ला। तर नेपालमा जहाज पनि आउने, यहाँ उत्पादन पनि नहुने भएकोले गर्दा अहिले स्थिति चाहिँ यो अत्यावश्यक सामानको अत्यन्त भयावह अवस्था चाहिँ हामीले देखिरहेछौँ। र सरकारले अहिले जहाज पठाउँदैछ भन्ने सुन्नमा आयो, केही दिनमा आफ्नो नेपाल एयरलाइन्सको जहाज चाहिँ चाइना पठाएर त्यहाँबाट चाहिँ अत्यावश्यक सामानहरू पिपिई जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यो चाहिँ सामान चाहिँ अहिले ल्याउने व्यवस्था मिलाउँदैछ भनेर व्यवसायीहरूसँग सहकार्य गर्दैछन्। त्यसले गर्दाखेरि अब यो नअत्याउनु, अत्याउनेलाई पक्रेर लान्छ पनि एकतिर त्रास छ, मिडियाहरूलाई पनि त्रास छ, अब भएको कुरा पनि गर्नुपर्छ। हामी चाहिँ अहिले अलिकति अन्यलमै छौँ कि हामीसँग पर्याप्त सामग्रीहरू चाहिँ यसलाई बचाउने खालको सामान, बिमारी भइहाल्यो भने त्यस्तो खालको रेस्क्यु गर्ने खालको चाहिँ सामान यहाँ देशमा पनि उत्पादन हुँदैन र बाहिर पनि छैन। आज 90 दिन हुँदा पनि सरकार चाहिँ कोटेसन मागेर बसिराखेको छ, न त्यो चाहिँ सामान ल्याइहाल्नु पनि भन्दैन। अनि निजी क्षेत्रले यस्तो भयावह महामारीको सामना गर्न सक्दैन। यो सामान तपाईँको यो थर्मोमिटर हामीले 2000 रुपियाँ गोटा बेचेको थियो, अहिले 9000 रुपियाँ ल्यान्डिङ पर्छ। अब यस्तो सामान प्राइभेटले ठुलो सङ्ख्यामा राख्नु पनि सक्दैन। अनि भोलि चाहिँ सरकारबाट कहीँबाट अनुदान आयो भने त्यो बिक्दा पनि बिक्दैन। त्यसले गर्दाखेरि हाम्रोमा पनि छ, हाम्रा भाइहरू, हाम्रा साथीहरू, हाम्रा व्यवसायी पनि अहिले 50 लाख 1.5 लाख रुपियाँ यो त्रिपुरेश्वर एरियामा तपाईँले जानुभयो होला होइन, त्यतातिर चाहिँ 1-1.5 लाख रुपियाँको चाहिँ कोठा लिएर बसेका छन्। अब धेरै सामान पनि छैन, चाइनाबाट सामान आउनु छोडेको झन्डै 4 महिना जति भइसक्यो, अझै 4 महिना आउँदैन होला। र हाम्रा पनि भाइहरू त्यसरी चाहिँ एकदम अन्यलमा छन्। घरपट्टिले 50,000मा भाडा लगाएको छ, 5,000को सम्झौताको कागज छ, त्यो 5,000 पनि तपाईँको त्यही व्यवसायीले राजस्व तिर्नुपर्छ होइन। यो सबैलाई थाहा छ। अहिले यो सरोकार समाजले मात्रै कुरा निकालेको होइन, उहाँहरू सबैलाई यो अर्थमन्त्रीदेखि लिएर तपाईँको राजस्वलाई सबलाई थाहा छ। 50,000को त भाडा लिएको छ, 5,000को सम्झौता छ, तपाईँहरूलाई थाहै छ, यो कुरा दोहोऱ्याइरहनु परेन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र अत्यन्त जटिल र विकराल अवस्थामा छ। तत्कालै यस्तो सामग्रीहरूको चाहिँ जो गरेन भने र कुनै कथाचित चाहिँ महामारी आइपुग्यो भने हाम्रो चाहिँ अवस्था दयनीय हुन्छ र हस्पिटलले चाहिँ यो सेवा दिन सक्दैन। नेपालमा हस्पिटलमा गएर हुँदैन, सेल्फ क्वारेन्टाइनमा बसौँ। अहिलेदेखि अघि भनिरहनु भएको छ, भरसक बाहिर फेर नजानु नै यो उपचारको पहिलो स्टेप हो। हामी हस्पिटल गयो भने हामी रोगी हुँदै हुँदै जाँदा हामीलाई भेन्टिलेटर चाहिहाल्छ र हामीसँग भेन्टिलेटर पर्याप्त छैन, त्यो कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि आफू जोगिने, अहिले प्रचारबाजी गरेर नेतागिरी गरेर हामी चाहिँ ठुलो मान्छे भएर यो भाषण गर्दै हिँड्नुभन्दा पनि घरमै सेल्फ क्वारेन्टाइनमा बस्नु नै जितिन्छ भन्ने मेरो अनुरोध गर्दै साथीहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हामीले उहाँबाट सुरु भएको यो अनुकरणीय कदमबाट अरू थुप्रै घरधनीहरूले पाठ सिक्नुहुनेछ र यो विषम परिस्थितिमा भाडामा बस्नेहरूको मर्कालाई बुझेर उहाँले जस्तै 3 महिनासम्मको भाडा छुट दिनुहुनेछ भन्ने अपेक्षा हामीले हाम्रो संस्थाले गरेको छ। अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु।
भाडावाला सरोकार समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ र उहाँको यो अभियानले सार्थकता पाउँदैछ भन्ने महसुस गरेँ र मलाई आज उहाँले निम्ता गरिसकेपछि आउनु मन लाग्यो र खास गरी ऋषिजीले पनि फोन गरेर तपाईँ आउनुपर्छ है हरिजी भन्नुभएको थियो, त्यस भएर पनि म यहाँ आएँ र यत्रो मिडियाकर्मी साथीहरूको अगाडि म उभिन पाएको छु र मिडियाकर्मी साथीहरू र तल बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हरिहर लामिछानेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अब विषयवस्तु मैले त खासै राखिराख्नुपर्छ जस्तो लाग्दैन, धेरै विषयहरू आइसकेका छन्, सञ्चार माध्यमहरूले हाइलाइट गरिएको छ र अझ पूर्ववक्ता साथीहरू खास गरेर अब हाम्रो पवित्र सर, त्यस पछाडि हाम्रो ऋषि धमलाज्यूले साह्रै सारगर्भिक र उठाउनु पर्ने विषयहरू उठाइसक्नु भएको छ। त्यसैले दोहोऱ्याएर फेरि म यहाँहरूको समय खर्च गर्ने पक्षमा छैन। खालि मैले यति मात्रै भन्न चाहन्छु, हिजो मेरो प्रतिक्रिया, हिजो मेरो चाहिँ सामाजिक सञ्जालहरूमा एउटै खालको भनाइहरू थियो, किन यो भाडा चाहिँ छुट गर्न प्रेरित गरियो, तपाईँको चाहिँ नि किन यो चाहनाहरू भयो, यो साँच्चै हो या कस्तो हो भन्ने जुन ढङ्गको चाहिँ नि मलाई क्वेसनहरू हुन्थ्यो, मैले आज ती क्वेसनहरू लगभग मेटाइसकेको र त्यो मेटिसकेको अवस्था छ भन्ने लाग्छ। म आज अलिकति नयाँ विषयतर्फ जाउँ र यो अभियानको रूपमा यसलाई लैजाउँ भन्ने लाग्छ। त्यसैले म के कुराहरू उठाउन चाहन्छु भने हिजो बेलुकी केही साथीहरूसँग कुरा भएको थियो, घरधनी साथीहरूसँग, घर मालिक साथीहरूसँग कुरा भएको थियो र एकजना हाम्रो सुषमा राई ग्वार्कोमा बस्ने घरधनीले घरबाट छुटको घोषणा गर्नुभयो र त्यो अहिले फेसबुकमा वालपेपरहरूमा टन्न छाइसकेको छ। र त्यसै गरी एकजना अर्को म्याडम हुनुहुन्छ गुरुङ, थर मैले नाम चाहिँ भन्न सकिनँ, उहाँले पनि घोषणा गर्नुभयो। त्यसै गरी यो ग्रुप अफ प्रेसिडेन्टका अध्यक्ष शङ्कर भण्डारीले त हिजो हाम्रो बातचित पनि भएको थियो, उहाँले चाहिँ नेपाल सरकारकै लागि चाहिँ ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो, जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो। उहाँको होटलहरू, होटल व्यवसाय हो, त्यो होटलको चाहिँ 100वटा कोठा, होटलको 100वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पऱ्यो भने मैले चाहिँ नि उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन्। र अहिले मलाई विभिन्न कलहरू पनि आयो, मैले पनि सोच बनाएँ, अब यसलाई भनिराख्नु पर्दैन, हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ। आफ्ना घरमा बस्ने सबै, मैले हिजो पनि भनेको थिएँ, सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ नि छुट दिनै पर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकी निर्णय हो, मानवीयताको कुरा हो। मानवीय सङ्कटको बेलामा यो मानव जातिलाई आइपरेको यो चाहिँ कोरोना भाइरसको जुन यो खालको चाहिँ नि आक्रमणको चाहिँ यो बेलामा नेपालमा अहिलेसम्म आउन सकेको छैन, आएको पनि छैन र नआओस् पनि यो हाम्रो शुभकामना। हामीले परास्त गर्नेछौँ कोरोना भाइरसलाई, हाम्रा सीमाभित्र छिर्न दिने छैनौँ भन्ने हाम्रो चाहिँ अभियान पनि हो। त्यसैले भोलि त्यस्ता स्थितिहरू आइहाल्यो भने पनि हामीले घरमा भाडामा गाउँ जान नसक्ने साथीहरू जो हाम्रो भाडामा घरमा बस्नुहुन्छ, भाइ बहिनीहरू विद्यार्थी हुनुहुन्छ, खास गरेर श्रम गर्नुहुन्छ, विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ आफ्नो जीवन गुजारा गर्न नै गाह्रो हुने, कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गरिदिउँ, सबै घरधनीहरूले गरिदिउँ भन्ने मेरो आज पनि सन्देश हो, मेरो जोड हो। र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ। अघि धेरै ऋषिजीले भन्नुभयो भोलि मरेर जाँदा आर्यघाटमै गएर सुत्ने हो, लाने केही पनि होइन। र मैले एउटा भन्ने गरेको छु, मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन, हात खोलेरै जाने हो। मृत्युशय्यामा हामी मृत्युवरण गर्ने हो। त्यसैले हामी जीवितै छँदा हामी चेतना हामीमा रहँदा रहँदै हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको। म त आज अरू पनि के थप्न सक्छु भने, थपिरहेको छु भने, जस्तो घर भाडा, मतलब मैले घर, मेरो घर, मेरो बैङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो ब्याङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, सिङ्गो राज्य, जनदबाब, यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले बैङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू, त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू, जरिवानाहरू, विभिन्न खाले के के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पर्यो भन्ने मेरो माग, जोरदार माग छ। त्यसै गरी स्कुल र कलेज बन्द भएको छ। हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास लिन्छ, 165 दिनको फी यसै लिने गरेको हुन्छ। ल त्यो त लियो, हामीले तिरिरहेछौँ। तर अब यो सङ्क्रमणको बेलामा, यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजलेहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ। यो मेरो जोरदार माग हो। यो शुल्क फ्री गराउनका लागि यो प्याप्सन एन प्याप्सन विभिन्न चाहिँ स्कुलका चाहिँ व्यवसायी साथीहरूले बसेर यो विषयमा तत्काल डिसिजन गरेर यो मेसेज बाहिर आइदियो भने अझै नेपाली जनतालाई राहत हुनेछ, खुसी हुनेछ। आहतको बिचमा, सन्तासको बिचमा यस्ता खाले राहतका प्याकेजले धेरै राहतका अनुभूतिहरू हुँदो रहेछ। त्यसैले यो पनि गरौँ भन्ने म उहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि यो हामीले घर भाडा दिने अभियानमा मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो, यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन, आफू अलिकति चाहिँ यो पब्लिसिटी हुन यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्ने हुन्छ, गर्नुभयो केही साथीहरूले। मैले भने अब यसको सम्पूर्ण जवाफ मैले दिन्न, मिडियाहरूले दिइसकेको छ, मेरो घर आएर हेर्नु भएको छ, फोटो राख्नु भएको छ, मेरो परिवारसँग इन्टरभ्यू लिनुभएको छ, मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस्। यो राम्रो कामको प्रशंसा गरौँ न, नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो? तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस्, नसके चुप लाएर गर्नुहोस् भन्ने गरेको छु। त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि, घरबेटीहरूलाई पनि के भन्छु भने तपाईँहरू सक्नुहुन्छ गर्नुहोस्, तपाईँले गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु। र मैले अब यहाँ 5-7 मिनटको समय सीमा लगभग सकिसक्यो होला। मैले यति नै विषय राखेँ, अब धेरै विषय राखिराख्न मैले जरुरी ठानिनँ। यहाँहरूको केही जिज्ञासा भयो भने म पछि मेटाउनेछु। धन्यवाद।
आज भन्नै पर्ने कुरा के छ भन्दा विभिन्न काम विभिन्न पेसा गरेर, सायद सानो पेसा, मिडियम पेसा, ठुलो पेसा गरेर बस्नुभएका व्यवसायी मित्रहरू, साथै विभिन्न किसिमका घर बालमा अब फ्याक्ट्रीको रूपमा खोलेका अथवा मध्यम खालका चाहिँ एउटा डिपार्टमेन्ट स्टोर अथवा सानो स्तरको एउटा सटर लिएर बस्नुभएका व्यवसाय मित्रहरू सबैजनाहरू आज त्रसितको अवस्थामा छौँ। साँच्चै भन्नुपर्दा मिडिया साथीहरू आउनु भएको छ, मिडियाले पनि के त कुनै कुनै मिडियाबाट नेगेटिभ कुराहरू चाहिँ अलिकति धेरै नै फैलाइदिँदा फेरि हाम्रै ज्यान धनकै के त असुरक्षा भन्ने एउटा फिल गरेर चाहिँ मान्छेहरू डराइरहेको अवस्थामा छ भने मैले चाहिँ के भन्छु भन्दा मिडिया मार्फत राम्रा कुरालाई प्रोत्साहन गरेर एकदमै अब कसरी हुन्छ प्रोत्साहन हुने कुराहरू, जस्तै के त हात धुने, जस्तै आफू चाहिँ हाइजेनिक तालले चाहिँ क्वारेन्टाइनमा बस्ने कुराहरू लगायतका कुराहरूलाई एकदमै हाइलाइट गराउने र नेगेटिभ कुराहरूलाई चाहिँ के त निरुत्साहित गरेर चाहिँ त्यसलाई अलिकति हटाउँदै जाने हो भने हाम्रो मोरल पनि हाई हुन्थ्यो होला र हाम्रो इम्युनिटी पावर पनि हाम्रो बढ्थ्यो होला सायद, होइन। हामी नेपाली यसरी पनि के त रातो पिरो छौँ, बलियो छौँ, हट्टाकट्टा विश्वभरै के त एउटा वीर गोर्खाली भनेर चिनेका छौँ। त्यही भएरै होला यत्रो चाइना जत्रो यत्रो विशाल राष्ट्र, इन्डिया जस्तो यत्रो विशाल राष्ट्रको बिचमा बसेर पनि हामीलाई कुनै एउटा यस किसिमको चाहिँ के त रोगले चाहिँ छोइसकेको र मरणको अवस्थामा पुगेको मैले चाहिँ सुनेको छैन। सायद हल्लाकै भरमा विभिन्न मिडियाबाट चाहिँ नेगेटिभ कुराहरू पनि सुन्ने, त्यो कुरालाई अलिकति निरुत्साहित गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। र यसै कार्यक्रमबाट मैले के भन्न चाहन्छु भन्दा मैले पनि एउटा 100 बेडको हस्पिटल चलाएर बसेको छु है। तपाईँहरूलाई मैले भन्नै पर्दाखेरि 100 बेडको हस्पिटलमा 50औँ बेड खाली नै हुन्छन्। त्यसलाई क्वारेन्टाइनको रूपमा मैले आजै यस मिडिया मार्फत के त उद्घोष गर्न चाहन्छु कि त्यस्ता व्यक्ति जो चाहिँ के त आएर क्वारेन्टाइनमा बस्छु, म एउटा सेफ्टी चाहन्छु भन्ने व्यक्तिलाई 50औँ बेड चाहिँ मैले के त हस्पिटलको माध्यमबाट म दिन चाहन्छु। र यति मात्र नभई मैले पनि एउटा घर मार्गमा चाहिँ भाडामा लगाएको छु। एक फ्ल्याट भाडामा 18,000 रुपियाँ आउँछ है। त्यस भाडालाई पनि मैले 3 महिनाको लागि आजको मितिबाट चाहिँ अथवा यस चैतबाट चाहिँ 3 महिनाको लागि छुट गर्ने घोषणा गर्न चाहन्छु। र सेवा नै धर्म हो भन्ने एउटा नाराका साथ मसँग एउटा सानो गार्मेन्ट फ्याक्ट्री पनि छ, हस्पिटलको साथसाथै गार्मेन्ट फ्याक्ट्री पनि सञ्चालनमा छ। त्यहाँबाट निस्केको मास्कहरू यस्ता किसिमका बिरामीहरूको लागि 5,000, यो चाहिँ के त गार्मेन्ट भनेको त कपडाको मास्क हो है, यदि युजमा आउँछ भने 5,000 पिस म निःशुल्क नेपाल सरकारलाई कहीँबाट आउँछ अथवा नेपाल सरकारको स्वास्थ्य निकायबाट आउँछ अथवा त्यस्ता बिरामीलाई डाइरेक्ट गएर दिन सकिन्छ भने तपाईँहरू मार्फत त्यस्तो माग भयो भने म त्यो पनि दिन चाहन्छु। किन भन्दा यो दुःखको बेलामा नै सहयोग गर्ने हो, सेवा गर्ने हो। यस्तो दुःखको बेलामा गरेको सहयोग भनेको मलाई लाग्छ सधैँको लागि दिगो हुन्छ र सधैँको लागि एउटा धार्मिक हिसाबले पनि एउटा राम्रो हुन्छ भन्न म चाहन्छु। त्यस्तै अलिकति मैले देशका नेताहरूलाई भन्न चाहन्छु, विभिन्न पार्टी दलका मान्छेहरूलाई भन्न चाहन्छु कि हामीले चुनाव लड्दाखेरि देख्छौँ कि विभिन्न पोस्टर पम्पलेटहरू टाँसिराखेको अवस्था छ, विभिन्न किसिमका चाहिँ टी सर्ट बनाएको, क्याप बनाएका विभिन्न देख्छौँ। यस्तो बेलामा सरकारी तौरबाट अथवा विभिन्न किसिमका चाहिँ पार्टीगत तौरबाट, विभिन्न सङ्घ संस्थाको तौरबाट पनि मलाई लाग्छ अहिले मास्क बनाउने अथवा फ्रीमा बाँड्ने, यो ब्ल्याकमा बेच्ने होइन कि फ्रीमा बाँड्ने अथवा यस्तै किसिमका चाहिँ के त अब ग्लोभ्सको आवश्यकता छ, ग्लोभ्स पनि त्यसरी नै दिने र अलिकति भए पनि प्रोत्साहन हुने, अब मोरल डाउन हुनेबाट बचाएर मोरल हाई हुने काम गराइदिने हो भने मलाई लाग्छ लाखौँ नेताहरू हुनुहुन्छ, लाखौँ जनता अथवा लाखौँ हजारौँ जनतालाई चाहिँ के त सहयोग गर्नलाई हामीले मलाई लाग्छ एउटा पार्टीले चाहिँ 2-5 लाख 2-5 लाख सहयोग गरेको भरमा पनि लाखौँ पिस मास्क बन्छ, लाखौँ पिस के त ग्लोभ्स बन्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ के त सहयोगी भावनाले विभिन्न पार्टी दलहरूले पनि हेर्दै हुन्थ्यो र सरकारको तर्फबाट पनि साँच्चै भन्नुपर्दा दुःखको बेलामा जसरी अहिले साथीहरूले भन्नुभयो अब विभिन्न व्यवसाय गर्नेहरूलाई पिरमर्का छ, साधारण एउटा ठेलामा विभिन्न चटपटे बेचेर हिँड्नेको धरी ठेला के छ बन्द छ। यहीँ पनि हामी पहिला आउँदाखेरि 200-300 व्यवसायी थिए, आज हेर्नुहोस् त सबै चेयरहरू चाहिँ खप्टेर बसेका छन्, ठाउँहरू चाहिँ बन्द भएर बसेका छन्। सानोदेखि मध्यमदेखि ठुलो व्यवसायीहरू सबै के त धराशायी अवस्थामा छन्। त्यसले गर्दाखेरि यस्तो बेलामा मलाई लाग्छ सम्पूर्ण घरबेटीहरूले जसरी हामीलाई चाहिँ के त हरिहर लामिछानेज्यूले चाहिँ पहिलो एउटा उद्घोष गरेर अगाडि बढाउनु भयो, त्यस्तै सुषमा राई उहाँलाई म राम्रोसँग चिन्छु, आज फोन गर्दा उहाँको उठेन, उहाँलाई पनि ल्याएर सम्मान गर्ने हाम्रो ठुलो इच्छा थियो। सुषमा राई पनि एनआरएनको सदस्य हुनुहुन्छ, उहाँ युके बस्ने व्यक्ति हो तर नेपालमा धेरै बस्नुहुन्छ र उहाँले पनि के त यो मात्र होइन कि विभिन्न किसिमका चाहिँ सहयोग गरेर नेपाल र युकेको एउटा विभिन्न किसिमका चाहिँ व्यवसायलाई जोडेर उहाँले चाहिँ के त समाजसेवाको रूपमा धेरै कामहरू गर्नुभएको छ। उहाँ आज आउनुभएको भए एकदमै रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यस्तै के त भन्दा पहिलो हरिहर लामिछानेज्यू, दोस्रो सुषमा राई, तेस्रो भने जस्तै हामी सबैजना लागि पऱ्यौँ भने मलाई लाग्छ के त 2 महिना 3 महिना 5 महिना कति सकिन्छ यो किसिमको चाहिँ यो रोगको हल्ला नसकिँदासम्म के त भाडा अथवा त्यहाँ चाहिँ फेसिलिटी छुट गर्न सकियो भने मलाई लाग्छ भविष्यमा राम्रो दिनमा पक्कै पनि सबैले चाहिँ के त अब राम्रै गरेर कमाएर फेरि पनि भाडा तिर्थे होला, त्यही अनुसारले राहत हुन्थ्यो, बस्थे होला। त्यसले गर्दाखेरि सम्पूर्ण यस कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु कि आजकै दिनबाट अथवा यही चैत महिनाबाट नै लागू हुने गरी कम्तीमा पनि 3 महिना 2 महिना कति सकिन्छ आफ्नो तर्फबाट चाहिँ भाडा छुट, विभिन्न फेसिलिटीमा छुट गरिदिँदै जानुभयो भने नेपाल र नेपाली हामी दुःखको साथ भनेर चाहिँ के त सधैँ एउटा खुसीको दिनहरू बाँड्न सकिन्थ्यो। त्यही भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार।